आज हामी राजधानी काठमाडौँ नजिकैको जिल्ला काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेलका लागि अगाडि बढेका छौँ। करिब 30 किलोमिटर यात्रा गरेपछि हामी धुलिखेल पुगेका छौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी धुलिखेल आइपुगेका छौँ। धुलिखेल राजधानी काठमाडौँबाट नजिकैको एउटा पर्यटकीय गन्तव्य हो। काठमाडौँ आउने अधिकांश पर्यटकहरू नजिकैको गन्तव्य भएका कारण धुलिखेल आउने गर्छन्। धुलिखेल आएपछि पर्यटकहरूले यहाँको गाउँले परिवेश र यहाँका पर्यटकीय गन्तव्यहरूमा रम्ने गरेका छन्। आज हामी त्यस्तै गन्तव्यमा रम्नेछौँ।
धुलिखेल समुद्री सतहबाट 1625 मिटरको उचाइमा रहेको छ। सुरुमा हामी धुलिखेलको बजार हुँदै देवीथान डाँडा जाने निदो गर्यौं र अगाडि बढ्यौं। देवीथान डाँडा जाने क्रममा हामीलाई शान्ति वनको बीचमा रहेको बुद्धको मूर्तिले तान्यो। वास्तवमा यो हरियाली जंगलको बीचमा रहेको बुद्धको यो मूर्तिले धेरैको मन तानिरहेको छ। यहाँबाट देखिने धुलिखेल र आसपासका दृश्यले पर्यटकलाई लोभ्याइरहेको छ।
It's a great place to visit, especially to see the local area and do some hiking. It's very good, wonderful.
Everyone's pretty friendly and the city is, so it's a small city, but I really like it. It's near Kathmandu, so you can easily get there, and near the mountains, so you can do trekking, and I think it's really good. Yeah.
यो शान्ति वनमा धेरै प्रकारका पंक्षी पाइन्छन्। शान्ति वनमा मिठो हावा र चराचुरुङ्गीको आवाजले हामीलाई सङ्गीत दिइरहेको थियो, आनन्दित पारिरहेको थियो। यहाँ सयौं प्रकारका बोट बिरुवा पनि पाइन्छ। यहाँ केही बेर भुलेपछि हामी देवीथान डाँडातर्फ लम्कियौँ। चैत वैशाखमा लाली गुराँसले यो वन रातम्मे हुने गरेको छ। वनभित्र पनि पर्यटकहरूका लागि हाइकिङ रुटको विकास धुलिखेल नगरपालिकाले गरिसकेको छ।
पर्यटकीय हिसाबले एकदमै काठमाडौँभन्दा नजिक 30 किलोमिटर टाढा छ। अनि डिस्टेन्समा चाहिँ हामीले 45 मिनटमा ट्राफिक जाम भएन भने काठमाडौँबाट यहाँ आइपुग्न सकिन्छ।
अनि हाम्रो यहाँको मुख्य कुरा भनेको हिमाल नै हो। हिमाल अनि हाम्रो यहाँको तामाङ बस्ती, नेवार बस्ती, अनि यहाँबाट हामी बनेपा पनि पुग्न सकिन्छ, पनौती पनि चाँडै पुग्न सकिन्छ। पनौतीमा चाहिँ हाम्रो राम्रो नेवारहरू बस्ने बस्ती, त्यहाँको मठ मन्दिरहरू हेर्न सकिन्छ। अनि धुलीखेलमा हामीले अब जिप लाइन गर्न सकिन्छ। अनि यहाँ विभिन्न हाइकिङ रुटहरू पनि हामीले डेभलप गरेका छौँ। जस्तै पृथ्वीनारायण शाह हिँड्नुभएको युनिफिकेसन ट्रेल पनि अहिले हामीले बनाइरहेछौँ। यहाँबाट उहाँ नेपाललाई युनाइट गर्न जुन बाटो हिँड्नुभएको छ त्यो ट्रेल पनि अहिले आर्मीहरू मिलेर अनि हाम्रो नगरपालिका, होटल एसोसिएसन नेपाल, काभ्रे, हाम्रो काभ्रेको मिलेर चाहिँ त्यो सर्ट हाइकिङ अनि यहाँ बर्ड वाचिङ पनि गर्न सकिन्छ। नमोबुद्धको लागि हाइकिङमा लाने गरेका छौँ। धुलीखेलदेखि नमोबुद्ध लगभग 3 घन्टा जस्तै वकिङ डिस्टेन्समा छ। अनि हामी देवीथानको बाटो हुँदै जङ्गलै जङ्गल जाँदाखेरि विभिन्न चराचुरुङ्गी देखेर, बटरफ्लाईहरू, किराहरू देखेर चाहिँ उहाँहरू एकदम रमाउनुहुन्छ। अनि अरू नजिकको ठाउँ भनेको हामीले यहाँ सुकुटे लगेर एक दिन राफ्टिङ पनि गराएर फर्काउन पनि सक्छौँ, अथवा त्यहीँ ओभरनाइट स्टे गर्न पनि व्यवस्था गर्न सकिन्छौँ। अनि हाम्रो धार्मिक पर्यटनहरूलाई चाहिँ पलाञ्चोक भगवती, अनि यता बनेपामा चण्डेश्वरी मन्दिर, पनौतीमा विभिन्न मठ मन्दिरहरू छ। अनि हाइकिङकै रुट पनि हाम्रो बल्थलीसम्म पनि बनेको छ र महाभारत रेन्जसम्म पनि हामीले पुर्याउन सकिन्छ।
शान्ति वनमा भुल्दै यहाँको हरियाली प्राकृतिक वातावरणमा रमाउँदै हामी देवीथान डाँडामा पुगेका छौँ। देवीथान डाँडामा पुगेपछि हामीले मनोरम दृश्यहरूको अवलोकन मात्रै होइन, मनभित्र आनन्द पनि प्राप्त गर्यौँ। शान्ति वनको शिरमा रहेको देवीथान धार्मिक रूपमा एउटा शक्तिपीठका रूपमा पनि रहेको छ। यहाँ हरेक दशैंमा मेला लाग्ने गर्दछ। देवीथान डाँडाको ऐतिहासिक महत्त्व धेरै रहेको छ। देवीथानबाट हामीले धुलीखेल नगरीलाई पानपाते आकारमा देख्न सक्छौँ। देवीथानबाट देखिने हिमचुली चुचुरा र सूर्योदयको दृश्यले पर्यटकहरूलाई लुभ्याउने गरेको छ। यहाँबाट गगनचुम्बी हिमालहरू मनास्लु, गणेश, गौरीशङ्कर, लाङटाङ, रोलवालिङ, महालङ्गुर, कुम्भकर्ण लगायत हिमालहरू देख्न सकिन्छ।
Itself a beautiful place, and there is no words to express the beauty of Nepal. And I will tell you that Nepal is one of the world's second largest country in terms of natural water resources. And Nepal is blessed with lot of natural beauty which nobody has in the world.
Devithan डाँडाबाट देखिने अनेकौं मनोमोहक दृश्यमा जोसुकै पनि रमाउने गर्छ। देवीथान नजिकैका चौरमा पिकनिकमा रमाउनेहरू पनि उत्तिकै भेटिन्छन्। राजधानी काठमाडौँको नजिकै भएका कारण पनि धुलीखेलको देवीथान डाँडामा पिकनिकमा आउनेहरूको सङ्ख्या बिदाका दिन धेरै देख्न सकिन्छ। हिमाललाई हेर्दै पिकनिकमा रमाउनुको मजा यहाँ पुगेपछि महसुस गर्न सकिन्छ। देवीथान डाँडा पुग्ने पर्यटकहरूको अर्को आकर्षणको स्थान भनेको सेल्फी ढुङ्गा हो। यहाँ पुगेपछि पर्यटकहरूले आफ्नो रोजे अनुसारका फोटोहरू खिच्ने गर्छन्।
धुलीखेल आउने पर्यटकहरूको मुख्य केन्द्र भनेकै धुलीखेलको देवीथान डाँडा हो। यो देवीथान डाँडामा रहेका यी ढुङ्गाहरूमा बसेर सेल्फी खिच्नेहरूको पनि निकै भिड देख्न सकिन्छ। यहाँ वरपर पिकनिक आउनेहरूको पनि भिड देख्न सकिन्छ। मुख्यतया यहाँ आउने पर्यटकहरू यो ढुङ्गामा बसेर सेल्फी खिच्दै रमाएको दृश्यहरू हामीले देख्न सक्छौँ।
यहाँ चढेर फोटो खिच्नुको मजा छुट्टै छ। हरियाली जङ्गल, टल टल टल्किएका हिमाल, सुन्दर बस्ती देखिनु नै सेल्फी ढुङ्गाको विशेषता हो। धुलिखेलका अनेकौं विशेषतामा लाखौं पर्यटकहरू भुलेका छन्। राजधानी काठमाडौँको नजिकैको उत्कृष्ट गन्तव्य भएका कारणले पनि सार्क स्तरीय भेलामा आएका राष्ट्र प्रमुखहरू पनि धुलिखेलमा रिफ्रेसका लागि पुगेका थिए।
धुलिखेलको ऐतिहासिक र यहाँको पुरानो धुलिखेलको बस्ती नै हाम्रो सबभन्दा हिस्टोरिकल छ। एउटा त्यो छ भने दोस्रो चाहिँ भ्यू नै हो। धुलिखेल चाहिँ एउटा पर्यटनको हिसाबले धेरै पहिलादेखि आजभन्दा 30-32 वर्ष अगाडिदेखि पर्यटकीय विकास भएको ठाउँ हो र भ्यूको हिसाबले अहिले नयाँ कुरा चाहिँ धुलिखेललाई सेमिनारहरूको एउटा चाहिँ सेन्टर पनि अहिले बनिराखेको छ। यो एउटा एडिसनल कुरा हाम्रो थप भएको छ र यसको अतिरिक्त धुलिखेल नगरपालिका र यहाँको पर्यटन व्यवसायी, पर्यटनसँग सम्बन्ध रहेका अन्य समुदायसँग हामीले मिलेर थप पर्यटकीय विकासका कामहरू गरिराखेका छौँ, जसले गर्दाखेरि धुलिखेल चाहिँ अब मनोरञ्जनको एउटा थलो होइन, धार्मिक थलो, पुरानो बस्ती र हिमालय र यहाँको प्यानोरामिक भ्यूहरू हेर्ने थलोको रूपमा नै यसलाई चिनिन्छ।
यहाँबाट देखिने मनोरम दृश्यमा रमाएर उनीहरूले धुलिखेलको मुक्त कण्ठले प्रशंसा समेत गरेका थिए। धुलिखेलमा शैक्षिक तालिम केन्द्र, धुलिखेल अस्पताल, काठमाडौँ विश्वविद्यालय, नापी तालिम केन्द्र रहेको छ। यहाँ ठूला ठूला रिसोर्ट तथा होटल पनि रहेका छन्। पर्यटकहरूको सेवाका लागि होटलहरूले फरक फरक किसिमका सेवा प्रदान गर्दै आएका छन्। करिब 60वटा होटल तथा रिसोर्टहरू धुलिखेलमा रहेका छन्। यहाँ पुग्ने पर्यटकका लागि 800 देखि दैनिक प्याकेजका होटलहरू उपलब्ध रहेका छन्।
हाम्रो बाहिरी पर्यटकहरू आउँदाखेरि चाहिँ हाम्रो प्याकेज प्रोग्राम भनेको एक दिन धुलिखेल घुमाउने, धुलिखेलको नेवार बस्ती घुमाएर अनि हामी मठ मन्दिरहरू देखाएर माथि देवीथान पनि जाने गर्छौँ। अनि मन लाग्छ भने जिप लाइन, हाम्रो यहाँ जिप लाइनको सुविधा पनि छ। अनि हाइकिङ जानुहुन्छ भने त्यो पनि छ, हाइकिङ, बर्ड वाचिङ। अनि हामीले हाम्रो रुमहरूको कस्ट प्राइस भन्नु पर्दाखेरि चाहिँ $10 देखि $2000सम्म पर्ने रुमहरू धुलिखेलमा छन् र हामीले एकचोटिमा एक दिनमा व्यवस्थित रूपमा 4000 जना आन्तरिक बाहिरी पर्यटकहरू चाहिँ हाम्रो एकोमोडेट गर्ने क्यापासिटी छ धुलिखेलको।
धुलिखेलका होटल तथा रिसोर्टमा स्विमिङ गर्न पनि सकिन्छ।
विशेष गरी पर्यटकहरूका लागि विभिन्न खालका प्याकेज प्रोग्राम रहेको छ धुलिखेलमा। धुलिखेलमा आउने पर्यटकहरूका लागि यहाँका होटल व्यवसायीहरूले स्विमिङ पुल र जिपलाइन पनि सञ्चालनमा ल्याएका छन्।
धुलिखेलमा घुम्नका लागि मठ मन्दिर र पार्कहरू समेत रहेका छन्।
धुलिखेल अहिले एक्सेसेबल टुरिज्मको विकास गर्ने भनेर होटलहरूलाई पनि एक्सेसेबल बनाउने र त्यसको अतिरिक्त धुलिखेलको यो ठुलो वनमा हामीले 4.5 किलोमिटरको एक्सेसेबल टुरिज्म ट्रेल बनाएका छौँ। यसै गरी यहाँ चाहिँ युनिफिकेसन ट्रेल भनेर हामीले चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि यो क्षेत्रमा आफ्नो युद्ध मोर्चा गठन खडा गरेको र त्यो बसेको एउटा चाहिँ एकीकरण ट्रेलको रूपमा हामीले त्यो अगाडि बढाएका छौँ र हजार सिँढीको विकास गरेका छौँ। र हाम्रो देवीस्थान क्षेत्रभित्र अहिले 5 करोडको लगानीमा हामीले पार्क बनाइराखेका छौँ देवीस्थान क्षेत्रमा। त्यसको अतिरिक्त बलभद्र कुँवरको शालिगसहितको पार्क, गुरुप्रसाद मैनालीको शालिगसहितको पार्क, बुद्धको छ, अरू चाहिँ सानो सानो पार्कहरू गरेर हामीले करिब करिब अहिले 36वटा जति पार्क धुलिखेल नगरपालिकाभित्र प्रत्येक वडा वडामा पार्कहरू निर्माण गरेका छौँ। र धुलिखेलको ठुलो वनलाई हामीले अहिले नेपालकै लगानी बोर्ड सम्मेलनको माध्यमद्वारा चाहिँ 5.5 अर्बको रिक्रिएसनल पार्क पनि बनाउने भनेर हामीले योजना बनाएका छौँ।
धुलिखेल पुग्ने पर्यटकहरूले यहाँ रहेको जिप लाइनमा चढेर पनि आफ्नो भ्रमणलाई झनै रमाइलो बनाउन सक्छन्। राजधानी नजिकै भए पनि यहाँको पर्यटकीय विकासको छुट्टै इतिहास छ।
69मा है मैले सबभन्दा पहिले होटल खोलेको मैले गर्दा त्यो चाहिँ धुलिखेलमा एउटा छ नि बस्ने घर, पुरानो बस्ने घरमा चाहिँ त्यहाँ 14वटा कोठामा दुईवटा बेड एउटा कोठामा राखेर र अनि रेस्टुरेन्ट चाहिँ पनि सानो थियो र चर्बीको सुविधा पनि त्यस्तो राम्रो थिएन। त्यहाँबाट सुरु गरेको र अहिले धुलिखेलमा हेर्ने 70-80वटा त होटेलै भइसक्यो। र सुरुमै भन्दाखेरि यहाँ काठमाडौँबाट यहाँसम्म चाहिँ मानिसहरू हिँडेर आउँथे, कोही भक्तपुरसम्म चाहिँ बसमा आएर त्यहाँबाट धुलिखेल चाहिँ हिँडेर आउँथे। तर त्यो बेलामा यहाँ धुलिखेलमा एउटा दुईवटा मोटर आउनु, केही टुरिस्टहरू आउनु र यसको भविष्य के हो कसो हो थाहा नहुनुले गर्दाखेरि त्यो बेलामा हामीले जसरी होटल चलायौँ त्यो चाहिँ भन्दाखेरि चाहिँ मैले त्यो होटल चलाउँदाखेरि 6वटा ग्लास, 6वटा चम्चा अनि एउटा बकेट, एउटा किटली राखेर चिया खुवाएर अनि बस्नलाई चाहिँ सुविधा, अनि टुरिस्टहरू चाहिँ बाहिर खान्थे।
पूर्वको नाकाका रूपमा समेत धुलिखेललाई चिनिन्छ। यहाँ आगमनको निम्ति बस, ट्याक्सी आदिको सुविधा साथ पुग्न सकिन्छ। अरनिको र बीपी राजमार्ग जोडिएपछि यहाँको पर्यटकीय महत्त्व झनै अगाडि बढेको देखिन्छ। एक दिनभरि घुम्नका लागि धुलिखेल अत्यन्तै राम्रो उत्कृष्ट गन्तव्य मानिन्छ।
दर्शकवृन्द, धुलिखेलका पर्यटकीय गन्तव्यहरूमा पुगेर आज हामी रम्यौँ। आगामी साता यस्तै पर्यटकीय गन्तव्यमा यहाँलाई लैजानेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।